निलम्बन। एन्फालाई फिफाले निलम्बन गरेको छ। खबर आइसकेको छ। बिहान जब साउथ अफ्रिकाले कोरिया रिपब्लिकलाई हराउँदै थियो र आफू राउन्ड अफ 32मा पुग्दै थियो, त्यसको केही समयपछि खबर आउँछ कि फिफाले निलम्बन गरेको छ एन्फालाई। त्यसको कारण भनेको जुन एउटा नेपाल स्पोर्ट्स काउन्सिल, नेपाल खेलकुद परिषदबाट जुन निलम्बन पनि लगाइएको थियो एन्फा विरुद्ध, र त्यसको लागि फिफा र एएफसीले एउटा पत्र मागेको थियो कि तपाईँहरूले त्यो सबै कुरा फुकुवा गरिसक्नुभयो भन्ने पत्र हामीलाई चाहियो भनेर भनेको थियो। किन भन्दाखेरि त्यो चाहिँ एउटा थर्ड पार्टीको इन्टरफेरेन्स थियो, जुन फिफाको आफ्नो कानुन बमोजिम, आफ्नो कार्यशैली बमोजिम गर्नु पाइँदैन, तेस्रो पार्टीले आएर इन्फ्लुएन्स गर्नु पाइँदैन केही पनि कुराहरू, र त्यो भएको थियो। र त्यो फुकुवा भइसक्यो भन्ने खालको एउटा लेटर माग्दाखेरि चाहिँ केही पनि लेटर नेपाली स्पोर्ट्स काउन्सिलबाट फिफालाई जाँदैन, एएफसीलाई जाँदैन। र त्यसपछि अर्को खबर के पनि प्रेसिडेन्ट र सेक्रेटरीले भन्छन् भने हामीलाई विश्वकपको लागि ट्राभल पनि गर्न दिएन। सो यो सबै घटनाक्रमपछि चाहिँ र थर्ड पार्टीको इन्फ्लुएन्स अझै पनि रहेको भन्ने जुन एउटा निष्कर्षमा यहाँ पुगिएको छ, त्यसपछि चाहिँ ब्यान गरिएको छ एन्फालाई। के यो सही डिसिजन हो, के यो गलत डिसिजन हो? मलाई लाग्छ यो सही गलत भन्ने कुरा कसको कति इगो सेटिस्फाई गर्नको लागि गरिएको हो, कसको कति एउटा आफूलाई उच्चता बोध देखाउन गरिएको हो, या कतिले चाहिँ आफू म बदमास भएको कुरा चाहिँ रियलाइज नगरेर यो अवस्थामा फुटबल पुगेको, त्यो भिन्न कुरा हो। त्यसको बारेमा म चर्चा परिचर्चा पनि गर्न चाहन्न। तर यस्तो यदि अवस्थामा पुर्याउने हो जहाँ चाहिँ कतैबाट पनि यो सोलुसन निकालेर गर्न सकिने अवस्था पनि एउटा नगर्ने हो भने, जे कुरा गर्न सकिन्छ त्यो पनि नगर्ने हो भने एउटा खेलाडीको लागि चाहिँ के हुन्छ त? म्याटर छैन यो प्रशासनिक क्षेत्रमा को छ, को के क्षेत्रमा, त्यो मलाई फरक छैन। खेलाडी घर बसेको कति महिना भइसक्यो, तिखारिने चाहिँ कहिले? र यदि यिनी खेलाडी जब नेसनल टिमको लागि खेल्ने गर्दछन्, गाली फेरि यही फ्यान्सले दिने नै हो, हामीले नै दिने हो, मैले नै दिने हो। त्यो गाली दिने अब आधार चाहिँ के रह्यो त? यदि हरेकचोटि यो खेलाडीलाई मारिन्छ, यो खेलाडीलाई खेल्ने कुराबाट वञ्चित गराइन्छ भने के नै रह्यो त? त्यसमा के चाहिँ गर्न मिल्छ त? सबभन्दा समस्याको विषय त्यो हो। राष्ट्रिय लिग छैन, लिग नभएको कारणले गर्दाखेरि 3 वर्षको त ग्यापै छ। आफै सोच्नु, 17 वर्षको 18 वर्षको बच्चा 21-22 हुँदाखेरि एउटा जुन उसको डेभलपमेन्ट गर्नुपर्ने थियो, गेम टाइम लिनुपर्ने थियो, म्याच फिटनेसहरूको कुरा हुन्थ्यो, म्याच सार्पनेसको कुरा हुन्थ्यो, त्यो सबै कुरा उसको हातबाट गुमिसक्यो। ऊ अब 21-22 छ र पनि त्यसमा के हुन्छ भन्ने कुराको एउटा क्लियर आइडिया केही पनि छैन। अनि यस्तो बेलामा अब आउने यङ पिँढी चाहिँ कहाँबाट लिएर आउने त? समस्या अहिलेका कति खेलाडीहरू छन् भन्ने होइन, अहिलेको 6 वर्षको बच्चालाई नेपालमा म फुटबल खेल्छु भन्ने कुराको लागि पनि कन्भिन्स कसरी गर्ने त? सबभन्दा ठुलो विडम्बनाको विषय त्यो हो। होला यिनी 50 पुगेका, 65 पुगेका, 60 पुगेका, 40 भएका व्यक्तिहरूलाई तपाईँहरूले हटाउनु होला, यिनीहरूलाई पावरबाट हटाउनु होला, तर पुरै फेटर्निटीप्रति जुन कालो एउटा दाग छ त्यो हटाउनुको लागि चाहिँ पुरै फेटर्निटी कहिले लाग्ने त? कहिले लाग्ने थाहा छैन। आरोप एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, तर सबैले माया गर्छु भनेको कुरालाई सबैले मिलेर मार्दैछन्।